दर्शकबिन, पूर्व नेपाल आर्मीको श्रीमतीले सानो 4 वर्षको छोरा यस्तरी गरेर फरार भएपछि डिभोर्स पेपर अदालतमा पेसेको छ। पेशी म भोग्दैछु भनेर नेपाल आर्मी यहाँ रुँदै आउनुभएको छ र उहाँको श्रीमती भारतको मणिपुर यानि कि आसाम, दार्जिलिङ, त्यही सिक्किमतिर बस्नुहुन्छ र नेपालमा विवाह दर्ता पनि गर्नुभएको रहेछ र उहाँ चाहिँ पूर्व नेपाल आर्मी हुनुहुँदछ। उहाँको श्रीमतीको कारण उहाँले जागिर पनि छोडिदिनु भएको रहेछ। अब आउनुहोस्, उहाँको कुरा सुनौँ। नेपालको कानुन दैवले जानुन यो भएको छ कि उहाँले न्याय पाउनु त कहाँ पाउने, उल्टै उहाँलाई दबाब भइरहेछ। नमस्कार भाइ, हजुरको नाम?
नमस्ते, मेरो नाम रामकुमार दर्जी।
यो के बोक्नु भएको?
मेरो श्रीमतीको फोटो।
ए, के भएको खासमा?
मेरो श्रीमती चाहिँ पहिला भगाएर उहाँहरूले आसाम मणिपुर पुर्याउनु भयो, गएर ल्याएँ। ल्याइसकेपछि ल्याएको 7 दिनको दिनमा फेरि भगाएर उहाँहरूले उहीँ पुर्याउनु भयो। पुर्याइसकेपछि उहाँहरूले चाहिँ फेरि आएर जेठान दाई र उहाँ आएर दुईजना आएर मुद्दा हाल्नुभयो। मुद्दा छोडपत्रको मुद्दा हालेर जानुभयो। गइसकेपछि मलाई उहाँहरूले चाहिँ धेरै धम्की दिने, तँलाई मार्छु पिट्छु काट्छु भन्ने के भन्ने धम्की पनि धेरै आए म माथि। अनि धुलाबारी इलाका प्रहरी कार्यालयमा पनि उहाँहरूले चाहिँ उल्टो मेरो ज्यानको सुरक्षा पाऊँ भनेर मलाई फेरि निवेदन हाल्नुभएछ। मैले त्यहाँ आएर मिलापत्र पनि गरेर गएँ। त्यतिखेरको प्रस्तावमा चाहिँ मिलन परसाई भन्नेले मलाई के भन्नुभयो भने, एकजना मिलन परसाई भन्ने दाइ आउनुभएको थियो, म माओवादीको सेना हो, त नेपाली सेना रहेछस्, के अरे तेरो बुढीलाई बाटोमा भेटाए पनि, केटासँग अँगालो मारेर भेटाए पनि तैँले मेरो बुढी भनेर भन्न पाउँदैनस् भनेर मलाई उहाँले पनि त्यसरी धम्क्याउनु भयो।
किन?
मलाई थाहा छैन यो कुरो, मलाई थाहा छैन। उहाँहरूलाई पनि यो कारबाही हुनुपर्छ। यो अर्काको बुढी चाहिँ केटाले अँगालो मारेर हिँड्दाखेरि उहाँको बुढीलाई कसैले अँगालो मारेर हिँड्छ भने त्यो उहाँलाई चित्त बुझ्छ भने यो कुरा उहाँले बोल्नुभयो त्यतिखेर। र मैले वकिल पदम डाँगी, मेरो जुन श्रीमतीले लगाउनु भएको पदम डाँगी वकिल साहबलाई मैले मेरो मसिनो बच्चा छन् सर, जसरी पनि मिलाइदिनु न भन्दाखेरि तेरो बुढीको वकिल हो, तेरो वकिल होइन भनेर भन्नुभयो। र उहाँहरू सबैजना मिलेर मैले पुलिस चौकीमा निवेदन लगेर जाँदाखेरि मलाई निता शेर्पा असै साहबले चाहिँ उहाँको दिदीलाई, मेरो जुन श्रीमतीको दिदीलाई सोधेर तपाईँको ज्वाइँले निवेदन लिएर आउनुभएछ, के गरौँ भनेर सोध्नुभयो। उहाँ नेपाल प्रहरीमा जागिर खानुभएको मान्छे, म एउटा पीडितले लगेको निवेदन पढेर उहाँले दिदीलाई सोध्नुपर्ने हो कि पब्लिकलाई सोध्नुपर्ने हो कि उहाँले चाहिँ न्याय दिनुपर्ने हो, यो नेपाल प्रहरीमा पनि पुगोस्, माथि नै सम्म पुगोस् भन्न चाहन्छु म।
अब तपाईँ चाहिँ डिभोर्स दिनेमा हुनुहुन्छ कि डिभोर्स नदिनेमा?
डिभोर्स नदिने, म डिभोर्स नदिने।
किन?
मैले चाहिँ धेरै खर्चहरू गरेको छु उहाँको लागि, मेरो श्रीमतीको लागि।
कसको लागि?
मैले मुटुकोदेखि लगेर उसको एन्जाइटिक टाउको ब्रेनदेखि लगेर सबै मैले सिटी स्क्यानदेखि लगेर सबै गरेको मसँग कागजपत्रहरू पनि छ। यहाँदेखि मैले 16 लाख जस्तो खर्च गरेको छु।
कति खर्च गर्नुभयो?
यहाँदेखि भारतको चेन्नई भेल्लर भन्ने हस्पिटलमा पनि, क्रिस्चियन हस्पिटल, त्यो ठाउँमा पनि मैले यहाँदेखि प्लेनमा लगेर मैले त्यहाँ उपचार गरेर ल्याएको छु।
तर किन त तपाईँको श्रीमतीले आखिरी त्यस्तो गर्यो त?
मलाई यो केही पनि थाहा छैन। म घरमा थिइनँ। घरमा नभएको बेला ऊ फुत्त निस्किने भागेर जाने, फुत्त निस्किने भागेर जाने, अनि ब्लक गर्ने, अनि बिच बाटोमा पुगेपछि आफ्नो आफ्नो गरेर खाउँ भन्ने, अनि जेठी सासूले भन्ने तेरो बुढी अब कहाँ भगाइस् के गरिस् हामीलाई के थाहा भन्ने, उहाँबाट थर्काउने, मणिपुरबाट थर्काउने, त्यस्तो त्यस्तो हुँदै हुँदै गयो। र अहिले हालमा अब छोरालाई बुझाएको छ। यो छोराले रात दिन छोरा रुन्छ, मेरो बुढी जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि, जहाँ भए पनि आइदिनु, घरमा घर सम्झेर मेरो छोरालाई सम्झेर आउनु भनेर मैले
अब तपाईँको छोरा 4 वर्षको छोरा छोड्दैछ प्रहरी चौकीमा, तपाईँ ल्याउनु भएछ, तपाईँको श्रीमतीले तपाईँ चाहँदैन डिभोर्स पेपर अदालतमा लगाएको छ भने साइन गरिदिनु नि त, के भयो त अब?
म नगर्ने, डिभोर्सै नगर्ने, डिभोर्स नगर्ने, ऊ आएर गरेर खानुपर्छ, मेरो त्यति नै हो भन्नु।
हेर्नुहोस् त, डिभोर्स म नगर्ने नगर्ने भन्दा पनि गराइकन छोड्छ कानुनले। अनि के चाहिँ गर्ने भन्नुहोस् त? गल्ती उहाँको के थियो त? तपाईँको गल्ती थियो होला नि त।
गल्ती मेरो केही पनि थिएन। मैले गल्ती भनेको बेलुका राति फोन गरेको थिएँ उसले, अनि छोरीले भन्यो बाबा मेरो यसपालि बोर्ड एक्जाम हो, बिहान उठेर खाना बनाउनुपर्छ, खाना बनाएर स्कुल जानुपर्छ भन्दाखेरि अनि तेरो मम्मीको काम के त अहिले, अब तेरो मम्मीले बनाउँछ नि भन्दाखेरि अर्काको छोराछोरीलाई पकाएर खुवाउने बानी छैन मेरो, चलन छैन भन। त्यसो भए मैले अनि छोरीलाई भने, मैले उसलाई एक वचन पनि मैले केही भनिनँ।
छोरीलाई मैले के भने भने घरमा खाने खर्च म स्कुलमा पठाइदिन्छु, स्कुलमा क्यान्टिनमा खानु, त्यति मात्रै भनेको हो। दोस्रोचोटि भाग्दाखेरि
तपाईँको श्रीमती कान्छी श्रीमती हो?
कान्छी श्रीमती हो मेरो।
जेठी चाहिँ के भएको?
जेठीसँग पनि हाम्रो डिभोर्सै भएको हो, डिभोर्सै भएको हो।
डिभोर्सै भएको हो। अनि कान्छी श्रीमतीको बिहा दर्ता छ? ए भएर त अदालतमा पेस होला नि त होइन?
छ, बिहा दर्ता छ, नागरिकता छ। उसले चाहिँ मलाई भनेको थियो आधार कार्ड मेरो इन्डियाको छैन, म टुरी केटी हो, मलाई दिदी भिनाजुले हुर्काए बढाए, मलाई पहिलाको पनि मेरो घरजाम त्यस्तै बिग्रियो, अब अहिले पनि अब मेरो टुरी केटी हो भनेपछि मैले नागरिकता बनाइदिएँ, बेदर्ता गरेँ। मैले हस्पिटल, नेपाल आर्मीको हस्पिटल छाउनी हस्पिटलको, वीरेन्द्र छाउनी हस्पिटलको किताब बनाएर मैले त्यहाँ उपचार गरेँ, त्यहाँ पनि
अनि उहाँको पहिलाको बुढाको छोराको नै जन्मदर्ता गराइदिनु भयो भन्छ त हो?
जन्मदर्ता बनाइदिएको छु मैले, जन्मदर्ता बनाइदिएको छु मैले।
है तपाईँ कति सोझो मान्छे हो, किन त त्यसो गर्नुभयो भन्नु त?
अब आमालाई ल्याएपछि त्यो आमा चाहिँ मेरो बुढी भनेर माया गर्ने, मन पराउने, त्यो छोराले चाहिँ मन नपराउने कुरो हुँदैन।
अर्काकै छोरा भए पनि।
अर्काकै छोरा भए पनि मेरो आफ्नै छोरा भनेर म ठान्छु भनेर मैले जन्मदर्ता बनाएँ।
लो हेर्नुहोस् है कालो कोटे साथी हो, त्यसरी मैले भनेको केही कुराहरू बुझौँ पनि। घर परिवारमा झगडा हुन्छ, उहाँको महानता बुझौँ, उहाँको कुरा बुझौँ, सबै कुराहरू ठिक छ। उहाँले म चाहिँ उनै गर्दिनँ, डिभोर्सै गर्दिनँ भन्दा नि जबरजस्ती डिभोर्सको पेपर पेसिरहेछ होला। अब त्यति सजिलो उहाँले पेसी लिइराख्नु भएको छ होला, 1-2 वर्षतिर डिभोर्स होला, तर त्यति सजिलो डिभोर्स हुनेवाला छैन। तर पनि उहाँले चाह्यो भने हुँदैन पनि। के को कारणले डिभोर्स गर्ने? पहिलो कुरो चाहिँ कानुनले यस्तो व्यवस्था गर्नु पर्यो, एकचोटि घरमा अनुगमन गर्नु नि पठाउनु पर्यो कि ऊ पीडित कि श्रीमती पीडित हो। अदालतमा जे भन्यो त्यहीँ ठोकेर अनि सम्बन्ध विच्छेद गरेपछि 4 वर्षको बच्चा बिजोग भएको छ। अब उसले चाहिँ कसले, जो नेपाल सरकारले हेर्ने हो कि अदालतले हेर्ने हो कि प्रहरी प्रशासनले हेर्ने कि वा समाजसेवीले हेर्ने कि या मिडियाले हेर्ने कि कसले हेर्ने बच्चाको बिजोग चाहिँ? यो विषयमा गम्भीर छलफल हुनुपर्छ भन्दाखेरि पनि मेरो कुराको उजागर, मेरो कुराको आवाजलाई कसैले पनि अहिलेसम्म मानेको छैन। तर उहाँ त पीडित भयो नि त, हो नि?
हजुर, म पीडित छु र मलाई होइन, म आफै आएको हो।
तपाईँलाई मैले मिडियामा बोलाएको
मैले खोज्दै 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 मैले धुलाबारीमा पत्रकारहरू भए ठाउँमा गएँ, उहाँहरूलाई चाहिँ मैले 7 दिन 8 दिनसम्म बोलाउँदाखेरि हामी पुलिस चौकी पुग्छौँ अनि त्यस पछाडि आउँछौँ भनेर भन्नुभयो। पुलिस चौकीमा त्यो पेपर किन नबुझ्नु भएको भनेर उहाँहरू जानुभएको थियो। पहिला एकचोटि त्यही साडु दाइ र जेठी सासूहरूको उमा हामीले मिलापत्र गरेर मैले ठिकै छ, मैले एक दुईवटा वचन तपाईँहरूलाई रिसाको आवेशमा मेरो बुढी तपाईँहरूले भगाएको भगै गर्दाखेरि मैले पनि एक दुईवटा कुराहरू मैले बोलेको थिएँ, यसको लागि सरी भनेर मैले माफ मागेको थिएँ त्यहाँनिर जेठी सासू र साडु दाईलाई।
कसलाई?
मेरो बुढी
के को उनीहरूले चाहिँ माफ चाहिँ किन माफ भयो? तपाईँको परिवार हो।
मेरो परिवार भगाए भगाए भनेर मैले मुख छाडेको थिएँ, कुनै कुराहरू मुख छाडेको थिएँ। त्यो मुख छाडेको कुराहरूलाई चाहिँ मैले सरी, म अबदेखि म यस्तो भन्दिनँ भनेर मैले त्यो कागज गरेको थिएँ। त्यो कागजहरू पनि उहाँहरूले गर्नुभएको थियो। उहाँको पत्रकार साथीहरूलाई मैले भन्दाखेरि उहाँहरूले चाहिँ आज आउँछु, भोलि आउँछु, पर्सि आउँछु, अघि बिहान बिहान फोन गर्नुभएको थियो मलाई। फोन गरेर हामी आज भरे भरे आउँछौँ होला है भन्नुभयो, पर्दैन तपाईँहरू आउनु, तपाईँहरूले मलाई 7 दिनसम्म अलार्नु भयो, 8 दिनसम्म अलार्नु भयो, अब तपाईँहरू आउनु पर्दैन, म गर्दिनँ, म मिडिया नै गर्दिनँ भनेर म हजुरहरू भएको ठाउँमा म बिहानै हिँडेको, पानी झरी थियो धुलाबारीबाट म बिहानै हिँडेको।
के अरे श्रीमतीको नाम?
सुनिता विश्वकर्मा दर्जी।
उहाँकोसम्म यो भिडियो सेयर गरेर पुगोस् कि 4 वर्षको बच्चा रातभरि रुन्छ, स्कुलदेखि आएर पनि मम्मी भन्दै।
खै मम्मी मम्मी खै भन्दै ढोकाहरू हेर्दै रुन्छ। अनि स्कुलबाट आएर पनि मम्मी भन्छ, मम्मी मेरो मम्मी आउनुभयो त, अघि नै आउनुभएको थियो त, मम्मी खै भन्छ। अनि स्कुल जाने बेलामा पनि सबैको मम्मीहरू आउँछन्, मेरो मम्मी त आउनुहुन्न, सबैको मम्मीले गाडी चढाउँछन् भन्छ। अनि हिजो अस्ति कहिले फोन गरेको थियो अरे मेरो छोरीलाई, मलाई त गरेको छैन, म चाहिँ यता उमा छु, यो के अरे बिहारतिर छु, म बिहारतिर छु, म पहिलाकै बुढासँग म गइसकेँ, म बिहारतिर छु र मलाई खोजी नगर्नु र मलाई धुलाबारी मेरा पुलिसहरूले मलाई भगाएको हो, मेरा पुलिसहरूले मलाई भगाएको हो, मलाई खर्च चाहियो भने मेरा पुलिसहरूले दिन्छन्, मलाई पठाइदिन्छु भनेका छन्,
नाप्यो उसको पुलिस हुन्छ। त्यति सजिलो हुन्छ। पुलिसहरूको पैसा सस्तो छ र दिन्छ होला।
नआउनु भनेर उसले चाहिँ मेरो फ्यामिलीले त्यसो भन्नुभएको रहेछ। घर सम्झेर आउनु, छोराछोरी सम्झेर आउनु, म केही भन्दिनँ, जे छ
तपाईँ ज्यान मरेर पनि डिभोर्स नदिने, पेसी लिएको लिएकै गर्ने।
डिभोर्स नदिने म, पेसी लिएको लिएकै गर्ने, बरु मेरो ज्यानै लैजाउनु उनीहरूले, खाउन् बरु मारुन्, म डिभोर्स नगर्ने, डिभोर्स नगर्ने।
आमामामामामा श्रीमतीको माया यता नि।
मेरो श्रीमतीले त्यसो भन्दाखेरि चाहिँ मलाई अलिकति चित्त केमा दुःख भने उहाँहरू एउटा मेरो भनेपछि उहाँहरू भनेको देशको प्रहरी हुन्।
हो
वर्दी लगाएपछि उहाँहरू देशको जनताको हो र व्यक्तिगतको प्रहरी हुँदैन।
हुँदैन। तपाईँ पनि त अब नेपाल आर्मी हो, ड्रेस लगाएपछि नेपालको रक्षा गर्ने हो तपाईँ पनि।
नेपाल आर्मी हो, म नेपालको रक्षा गर्ने, म जनताको हो। त्यो भएको हुनाले कसैले आफ्नो मेरो भन्नु हुँदैन।
कसैले आफ्नो भन्नु हुँदैन।
घरको बुढी त मेरो हुँदैन रहेछ भने त्यो नेपाल प्रहरी मेरो भनेर त्यो मेरो श्रीमतीले कसरी उच्चारण गर्नुभयो, त्यो अब कसरी गर्नुभयो, त्यो गलत बोल्नुभयो कि न प्रहरीसँग तपाईँको कन्ट्याक्ट हुन्छ, तिम्रो कन्ट्याक्ट हुन्छ र तिमीले त्यो बोले हो कि प्रहरीले अब घरको फ्यामिलीलाई त खर्च अहिले एउटा बच्चादेखि अर्को बच्चा पढाउन सक्ने तलब छैन भने दुनियाँको फ्यामिलीलाई पैसा पठाउने उहाँहरूसँग त्यो त छैन नै होला।
त्यो गलत हो, त्यो गलत व्याख्या छैन, छैन, त्यो छैन।
त्यो चाहिँ मैले पत्याइनँ,
कसले सिकाइरहेको नि होला।
किनभने प्रहरीहरूले पनि प्रहरीहरू भए ठाउँमा पनि यो पुगोस् र यदि अर्काको घर व्यवहार बिगार्ने भन्दा पनि सम्हाल्नेतिर जाउँ, मेरो भनाइ त्यति नै हो।
त्यति नै हो। अब तपाईँ नेपाल आर्मीको जागिरै छोड्नु पऱ्यो, के को लागि?
हजुर हस् त। मैले यो मसिनो मेरो सानो छोरालाई प्रहरी चौकीमा बुझाएपछि अब बच्चा हेर्ने भएन, ब्यारेकमा लगेर जाउँ, सधैँ समस्याको समाधान हुँदैन। अब आजै बिदा जानु पर्यो, भोलि नै बिदा जानु पर्यो घरमा।
भनेपछि बुढीको लागि नै, श्रीमतीको लागि त्याग दिनुभएको हो यो?
मैले यो बच्चा र श्रीमतीको लागि नै मैले जागिर त्याग्नु पर्यो।
ल हेर्नुहोस्, आफ्नो जागिर श्रीमती र बच्चाको लागि त्यागिदियो। अब तपाईँको पेन्सन हुन्छ त?
पेन्सन हुन्छ, 4 वर्ष पछाडि आउँछ।
ल सबै परित्याग हो। यो कुरा कानुनले पनि बुझ्नुपर्छ आफ्नो छोरा र श्रीमतीको लागि। तर श्रीमतीले उल्टै स्वतन्त्र डिभोर्स लाएर छोरा यहीँ छ 4 वर्षको बिजोग बनाएर गइसकेपछि यहाँ उहाँको एकदम चित्त दुखाइ छ कानुनप्रति पनि।